ल साथीहरु, आज हामीले बिजनेस इङ्ग्लिसको वान सुट सोलुसन भिडियो गर्दैछौँ है साथीहरु। बिबिएस फर्स्ट इयरको सब्जेक्ट भनेको बिजनेस इङ्ग्लिस। हेर्नुहोस् त, फुल मार्क भनेको 100 मार्कको साथीहरु, पास मार्क भनेको 30 मार्क है। यो भिडियो हेर्नुभयो भने साथीहरुलाई हजुरलाई एक्जाममा एकदम सजिलो हुन्छ है। ल भिडियो स्टार्ट गरौँ साथीहरु। हेर्नुहोस् त, सबभन्दा सुरुमा के भन्यो भने change the following into passive if possible। यदि पोसिबल भए भएर पेसिभ भोइसमा चेन्ज गर्न पठाएको छ कि। हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीलाई क्वेसन के भन्यो, nobody is looking after the children। अब यसलाई बन्छ किन हेर्नुहोस् त, अब हामीसँग के के चाहिन्छ भन्दाखेरि पेसिभ बन्नको लागि सब्जेक्ट त्यहाँबाट भर्ब चाहिन्छ कि, सब्जेक्ट र भर्ब चाहिन्छ। हेर्नु त, यसमा सब्जेक्ट छ कि नै, यसमा सब्जेक्ट भनेको the children हो, भर्ब भनेको is looking. अब हुन्छ किन हेर्नुहोस् त, अब के हुन्छ, सब्जेक्ट भएपछि सब्जेक्ट अगाडि the children, यो के भयो, इज आयो, इज। त्यसपछि हेर्नुहोस् त, भर्ब फोर आएपछि बिइङ लाग्छ है साथीहरू, बिइङ। त्यसपछि अब के गराउनु पर्यो, भर्ब थ्री गराउनु पर्यो, लुक्ड, लुक्ड गराउनु पर्यो। हेर्नुहोस् साथीहरू, the children is being looked। यो नो बडी लेखिन्न है साथीहरू, नो बडी किन लेखिन्न भन्दाखेरि हामीलाई त थाहा छैन नि त, नभए पनि यहाँ राम भयो भए बाई राम गरिन्थ्यो कि, त्यस्तो गरिन्थ्यो। अब अर्को हेर्नुहोस् त, an engineer married Ram's youngest daughter। अब हेर्नुहोस्, हाम्रो सब्जेक्ट के हो, राम्स याङ्गेस्ट डटर। यो के भएको छ, भर्ब टू, भर्ब टू भएपछि हाम्रो के लाग्छ साथीहरू, वाज वेयर लाग्छ। यो सिङ्गुलर भएर वाज, वाज अब verb three married by an engineer। हेर्नुहोस् साथीहरू, अब अर्को के छ हेर्नुहोस् त, अर्को भनेको they have been coming Kathmandu very soon। अब यो चेन्ज हुन्छ कि हुँदैन हेर्नुहोस् त, हजुरलाई थाहा छ have been plus verb four लाग्यो भने यो कुन टेन्स हुन्छ साथीहरू, यो भनेको भइदिन्छ present perfect continuous, present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस साथीहरू पेसिभ भोइसमा कसलै चेन्ज हुन्न नै, हजुरले यो थाहा हुनुपर्छ, त्यही भएर यो चेन्ज हुँदैन। हेर्नुहोस् त, अब who wrote this book, अब यसलाई कसरी चेन्ज गर्ने साथीहरू, सबभन्दा सुरुमा त हु आएपछि बाई हुम वा हु गराउनुहोस्। हजुरले यहाँ बाई हुम गराइदिए, बाई हुम, त्यसपछि के खोज्न पर्यो हजुरले, यो भर्ब टू ला, भर्ब टू भएपछि वाज वेयर हुन्छ। अब this note, अब this note के हो साथीहरू, सिङ्गुलर हो, सिङ्गुलर भएपछि हाम्रो के लाग्छ, was। By whom was this book, अब भर्ब थ्री गर्नु पर्यो रिटन। हेर्नुहोस् त, by whom was this book written, question मार्कै हुन्छ है साथीहरू। अब अर्को फेरि हेर्नुहोस्, एकदम इजी देख्यो, हजुरले जान्नै पर्ने हो। She will write an essay, हाम्रो सब्जेक्ट के हो साथीहरू, एन एस्से। अब विल आएपछि साथीहरू बी पनि थपिन्छ, will be verb three गराउनु पर्यो, रिटन बाई सीको हर। हेर्नुहोस् साथीहरू, अब क्वेसन नम्बर टूमा के भन्यो, rewrite the following sentence choosing the best option from the provided। अब हामीलाई क्वेसनमा दिएकोबाट सबभन्दा बेस्ट अप्सन छान्ने गरेको। हेर्नुहोस् त, you dot dot to lend me your book। अब के भनौँ, तिमीले मलाई मेरो बुक दिन पर्यो भने होइन। अब यहाँ के हो, आर रिक्वेस्टेड हुन्छ कि साथीहरू, आर रिक्वेस्टिङ हुन्छ कि रिक्वेस्टेड हुन्छ कि have requested हुन्छ। सबभन्दा सुरुमा अब क्वेसन इलिमिनेट गर्न सिक्नुहोस् है साथीहरू। हेर्नुहोस् त, यो केमा सिम्पल टेन्समा होइन साथीहरू। अब हेर्नुहोस् त, यहाँ चाहिँ के आइदियो, यहाँ चाहिँ सिम्पल टेन्स भन्नाले साथीहरू प्रेजेन्ट टेन्समा छ है। अब यो के छ, यो छ पास्टमा छ, सिधै यसलाई एलिमिनेट गरिदिनुहोस्। अब के बच्छ, अब सिम्पलको हेर्नुहोस् त के बच्छ, अब सिम्पलको तिनवटाबाट प्रेजेन्ट कुन बच्छ त, you are requesting to lend, you are requested, have requested। हाम्रो साथीहरू एन्सर भनेको आर रिक्वेस्टेड हुन्छ है। अब बीमा हेर्नुहोस् त, I dot dot my homework what shall I do now। अब के भयो भने साथीहरू, मैले भर्खरै होमवर्क सकेँ होइन, भर्खरै होमवर्क सकेँ, अब मैले के गरौँ भनेर। अब यहाँ भर्खरै भनेको भएर साथीहरू के हुन्छ, have done, बुझ्नुभयो नि, भर्खरै काम सकियो त्यसपछि यहाँ भनेको कि, त्यही भएर have done हुन्छ है साथीहरू। अब अर्को हेर्नुहोस् त, I think my knee के भयो साथीहरू, मलाई लाग्छ मेरो खुट्टो भाँचियो हुन्छ कि साथीहरू, भाँचियो थियो हुन्छ, भाँचियो हुन्छ नि साथीहरू होइन। I think my knee भाँचिएको छ होइन, I think मेरो खुट्टा भाँचिएको छ हुन्छ कि भाँचिएको छ, के भएर I think my knee either is broken or has been broken हुन्छ है साथीहरू।
यो हेर्नुहोस् त, when we were kids we dot our own toy, were making, had made, made, are making। यो भनेको हजुरले कमेन्ट गर्नु है साथीहरू, के लाग्छ यसमा? ल हेर्नु साथीहरू, अर्को के छ? I dot dot Anita goes for several weeks now। अब यसमा के लाग्छ हेर्नुहोस् साथीहरू, यसमा के बुझ्नुहोस् भन्दाखेरि फर प्लस now आएको छ होइन साथीहरू। फर प्लस now आएछ भनेर ह्याज बिन रिडिङ हुन्छ कि, किन भन्नु होला? यो भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भइदिन्छ यसको formula. For plus now, now मात्र आए भएर साथीहरू एम रिडिङ हुन्थ्यो, यहाँ फर प्लस now आएर ह्याज बिन रिडिङ हुन्छ है साथीहरू। अब हेर्नुहोस् त क्वेसन नम्बर थर्डमा एन्सर फ्लोइङ क्वेसन के भन, a little girls swings cheerfully in the park, identify cheerfully word। अब चियरफुल्ली के हो साथीहरू? एलवाई लगाएको वर्ड जति के हुन्छ साथीहरू? Adverb। Cheerfully is equal to adverb लेखिदिनु, एलवाई लगाएको एडभर्ब है साथीहरू, एडभर्ब क्रिया विशेषण के साथीहरू। अब हेर्नुहोस् त यहाँ पनि त्यस्तै छ, he slowly walk into the kitchen and ask for the dinner, start the sentence with adverb। Adverb भनेको के हो गरेर साथीहरू? एडभर्ब भनेको एलवाई लगाएको वर्ड हो। अब यहाँ चाहिँ एलवाई लगाएको हुन्छ, स्लोली छ। अब हामीले के गर्ने हो? एडभर्बबाट सुरु गर्ने हो कि। Slowly he walked into the kitchen and asked for the dinner भइयो नि, सकियो नि साथीहरू। स्लोलीलाई अगाडि ल्याउनु क्या, slowly he walked into the kitchen, सकियो। Write an example of compound sentence joined by the conjunction yet। यो कम्पाउन्ड सेन्टेन्स जान्नुहोस् है साथीहरू, कम्पाउन्ड सेन्टेन्स अलि इम्पोर्टेन्ट रहेछ कि, यो आउन सक्छ है साथीहरू। कम्पाउन्ड, कम्पाउन्ड, कम्प्लेक्स, यो कम्पाउन्ड सब्जेक्ट भनेको फेरि संयुक्त वाक्य है साथीहरू, नेपालीमा पढ्ने है इङ्ग्लिसमा नजान्ने क्या हामीले, येटले जोड्ने। हेर्नुहोस् त इक्जाम्पल, यो घोकेर गयो नि हुन्छ है साथीहरू, घोकेर गइदिनुहोस्, आयो भने फ्याट्टै लेखिदिने कि, नजाने पनि केही फरक पर्दैन। हेर्नुहोस् त के हुन्छ इक्जाम्पल कम्पाउन्ड इन्ट्रेस्टमा यसको कस्तो हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लज हुन्छ। इन्डिपेन्डेन्ट क्लज भनेको I am go to school, एउटा वर्ड ट्याक्क मिलेर बनेको शब्द हो। त्यहाँबाट स्कुल इजन्ट ओपन येट, यो अर्को हो कि। I go to school, तर कमा राख्नुपर्छ साथीहरू, comma the school isn't open yet, येटको पनि प्रयोग गर्यो, भइ पनि हाल्यो। अब अर्को हेर्नुहोस् त, write an example of complex sentence using causal element of independent clause। Independent क्लजलाई ध्यान दिनुपर्ने। यसको फर्मुला भनेको के भन्छ चाहिँ, यो कम्प्लेक्स सेन्टेन्स भनेको फेरि जटिल वाक्य के साथीहरू, जटिल वाक्य पढ्नुभएको थियो नि, Independent clause plus dependent clause हुन्छ है साथीहरू। यसमा भनेको एउटा पूर्ण वाक्य हुन्छ, एउटा भनेको अधुरो हुन्छ क्या। Although he was wealthy still he was unhappy। के he was happy भनेको साथीहरू पूर्ण वाक्य हो। के छ, ऊ धनी छ, ऊ धनी पनि भन्ने कुरो छ नि, उताको धनीको कुरो छ नि। अब यो त राम्रोसँग छैन, अल्दो he was wealthy, यो घोकेर गइदिनुहोस्। अब साथीहरू कम्प्लेक्स सेन्टेन्स हेर्नुहोस् त, write a compound complex sentence। Compound complex sentence भनेको मिश्र वाक्य साथीहरू। यसको के हुन्छ independent clause, independent clause plus dependent clause हुन्छ है साथीहरू। हेर्नुहोस् त, I wake up at 6 o'clock because I had to hit gym but I was too tired to go get out of bed। हेर्नुहोस् त, I wake up at 6 o'clock भनेको एउटा वर्ड भइदियो, I was too tired to get out of bed भनेको एउटा भइदियो, दुईवटा इन्डिपेन्डेन्ट क्लज। डिपेन्डेन्ट भनेको hit the gym, hit the gym भनेको डिपेन्डेन्ट है साथीहरू। अब अर्को हेर्नुहोस् क्वेसन नम्बर 4 मा के हो साथीहरू, choose the correct word है साथीहरू। अब करेक्ट वर्ड जोड्ने कि the colour of your outfit complement your eyes। अब कम्प्लिमेन्ट दिनु भन्ने नि साथी, कम्प्लिमेन्ट दिनु भनेको के हो, प्रशंसा गर्ने हो। अब स्पेलिङ कुन ठिक छ त भनेको स्पेलिङ यो ठिक छ है साथीहरू। The grocery is in your community for its everyday low price। अब यहाँ चाहिँ झुक्किन्छ साथीहरू। अब सधैँ हामीले एभ्रिडे त लेखिन्छ, अब हामीले जोडेर लेखिन्छ कि नजोडिकन लेखिन्छ, अब झुक्किन्छ। अब तपाईँहरूले सोच्नुहोस्, यो देख्दा बित्तिकै कतिलाई क्वेसनै घुम्यो कि, हामीले सधैँ लेख्ने कुरो हो एभ्रिडे, यो हुन्छ जोडिएको लेखिन्छ है हामीले, राइट एन्सर यो। You can just lay the notebook on the table। यहाँ लाई भनेको साथीहरू झुट बोल्नु हो, ले भनेको छोड्नु हो। अब नोटबुक के गरिन्छ हामीले, झुट बोल्ने कुरो त हुन्न, छोडिन्छ। It is important for the business person to ensure assure his property adequately। अब के भन्नु भने इन्स्योर भनेको साथीहरू सुनिश्चित गर्नु, एस्योर भनेको आश्वासन दिनु कि मुखले यताउति भन्नु। अब सम्पत्तिलाई के गर्नु पर्छ साथीहरू, इन्स्योर गर्नु पर्यो नि, यो इन्स्योर भनेको यसलाई झुक्काउनु थियो कि साथीहरू। The interviewer job is to apprise, and evaluate. यो के हुन्छ भन्दाखेरि यो एप्रेज भनेको साथीहरू मूल्याङ्कन गर्नु हो, यसको भनेको यो अप्राइज भनेको फेरि साथीहरू अवगत गराउनु के, सम्झाउनु जस्तो हो कि। अब यहाँ चाहिँ त मूल्याङ्कन र यो वर्णन जस्तो हुन्छ नि होइन इन्टरभ्यू काम। ल साथीहरू, क्वेसन नम्बर 5 मा के छ, as a sales representative of an electronic company write an a product information of a washing machine. अब हामीले वासिङ मेसिनको इन्फर्मेसन लेख्नु पऱ्यो कि, सन्द सुरुमा वासिङ मेसिन भनेर लेख्नु, यस्तो क्वेसन बुझ्न, त्यहाँबाट इन्ट्रोडक्सन दिनु वासिङ मेसिन के हो भनेर, यो आफूले पढ्नु है तपाईँले। त्यसपछि हेर्नुहोस् त, टाइप लेखिदिनु, क्यापासिटी लेखिदिनु, टेक्नोलोजी लेखिदिनु, वासिङ प्रोग्राम। हेर्नुहोस् त यसरी ट्याक्क कति मिलेर लेखेछ, यस्तै गरी लेख्नुहोस् साथीहरू। 5 मार्क्समा आउँछ है, 5 मार्क्समा आउने क्वेसन हजुरले आधा पेजभन्दा बढी लेखे इनफ हुन्छ। राम्रोसँग हेर्नुहोस्, लाइन छोडेर चिटिक्क सफा पारेर लेख्नु है साथीहरू। हजुरको राइटिङ नराम्रो पनि सफा पारेर छ्याक्क क्लियर लेख्नुभयो भने साथीहरू 5 मार्क्समा 4 दिन्छ है एक्जामिनरले। क्वेसन एन्सर भनेको नपढिकन एन्सर पाइरहेको हुन्छ मान्छेले, यो माइन्डसेट गराउनुहोस्। ल साथीहरू, यो मैले क्वेसन नम्बर 6 को स्टार्ट गर्नुभन्दा पहिला एउटा यो नोटिस भन्न चाहन्छु साथीहरू। हामीले के गर्दैछौँ साथीहरू, एउटा सोसल फन्ड यो डोनेसनको लागि कलेक्ट गर्दैछौँ साथीहरू। हामीले के गरिरहेको, मैले के गरिरहेको साथीहरू, यो घरहरू पनि रहेको छ, आर्थिक अलि फाइनेन्सियल कन्डिसन अलि नराम्रो भएको फ्यामिलीको के गरेर साना बाबुहरूलाई के गरेर फ्रीमै अनलाइन फ्रीमै यो फिजिकल क्लास पढाइरहेको छ साथीहरू होइन। हजुरलाई अब यदि मन लाग्छ भने होइन, सहयोग गर्न केही मन लाग्छ भने जति भए पनि 5-10 रुपियाँ होइन, पेनकै लागि किन्न पनि भए पनि हजुरले मैले डिस्क्रिप्सनमा इसेवा नम्बर राखिदिन्छु, डोनेसन गर्न सक्नुहुन्छ है। हजुरले राम्रो कामको लागि साथीहरू गर्दा केही पनि बिग्रिन्न है साथीहरू। मैले फ्रीमै पढाइदिन्छ खोजिरहेको कि साथीहरू, बुझ्नुभयो नि। ल स्टार्ट गरौँ है साथीहरू, हजुरलाई मन छ भने गर्दा ठिक हुन्छ साथीहरू। हेर्नुहोस् त 6मा के छ, write a memo with your advice to someone planning to travel Nepal for business. यो भनेको साथीहरू हजुरलाई होमवर्क, एउटा मैले मेमोको एक्जाम्पल देखाउँछु साथीहरू। मेमो कसरी, write a memo to all the staff of your office to attend a brief meeting to discuss a new plan. New प्लानको लागि ब्रिफ मिटिङ लेख्नलाई मेमो भनेको साथीहरू सूचना जस्तै है साथीहरू। हेर्नुहोस् त कसरी लेख्ने गरिन्छ, सन्द सुरुमा डेट, त्यहाँबाट टु कसलाई लेखेको त, त्यहाँबाट फ्रम कसले लेखेको, सब्जेक्ट गर्न पर्यो, डिस्कस अ न्यू प्लान। सुरुवात कसरी गर्ने, due to financial inconvenience of will be organize a brief meeting. यहाँ कारण दिनपर्छ कि साथीहरू सन्द सुरुमा। अब क्लोजर डिटेल कहिले हुँदैछ त्यो बारेमा पनि लेख्ने। त्यसपछि रिजन भनेको फेरि किन हुँदैछ साथीहरू, रिजन पनि दिन पर्यो। तर यसको इम्प्याक्ट के पर्छ, यसको फाइदा बेफाइदा के हुन्छ त्यो पनि लेख्न पर्छ साथीहरू, फाइदा बेफाइदा लेखियो। त्यसपछि हेर्नुहोस् त नेक्स्ट स्टेप। अब यसले नेक्स्ट स्टेप भनेको प्लिज स्टे भनेको राम्रो कुरा लेख्ने कि यहाँ चाहिँ यो भनेको कपी गरिदिनु, जुनमा पनि नेक्स्ट स्टेप भनेर यो सबै लेख्नु साथीहरू, घोकेर जानुहोस् कि। हेर्नुहोस् त thank you भनेर सिन्सियरली, अब यहाँ जसले लेखेको त्यसको लेखिदिनुहोस्। यो भनेको सबै घोक्ने कुरा है साथीहरू। क्वेसन नम्बर 7मा write instruction to recharge the mobile phone. अब मोबाइल फोन कसरी रिचार्ज गरिन्छ अब जम्मैलाई थाहा छ साथीहरू। इन्स्ट्रक्सन टु रिचार्ज भनेर के लेख्ने साथीहरू, सन्द सुरुमा पर्चेज अ रिचार्ज कार्ड किन्न पऱ्यो, त्यहाँ हल्का ए दोकानमा जानु यताउति कुरा लेख्ने साथीहरू। स्क्रैच टु रिभिल पिन, अब पिन कसरी हातैले कोर्न पनि सकिन्छ, हजुरले केही युज गरेर गर्न पनि सक्नुहुन्छ भनेर लेख्न सक्नुहुन्छ। Dial the recharge code star, अब मैले नमस्तेको लेखेको छु है साथीहरू। प्रेस the bell button, त्यहाँबाट कन्फर्मेसन म्यासेज आउँछ, हल्का मिलाएर हल्का हल्का बढाइदिने साथीहरू। अब अर्को इम्पोर्टेन्ट भनेको यो पनि हेर्नुहोस् है, prepare a brochure design for a travel agency serving in Nepal for 4 decade. यो भनेको यो अलि इम्पोर्टेन्ट है ब्रोसर, कसैले पनि अलि सिकाएको छैन, म डिटेलमा सिकाइदिन्छु हजुरलाई। अनि बेस्ट तरिका है साथीहरू, सबभन्दा सुरुमा टपिक लेखिदिनुहोस्, Explore Nepal land of adventure. हेर्नुहोस् साथीहरू कस्तो राम्रो स्लोगन भयो। त्यहाँबाट चित्र गराइदिनु, यहीँ चित्र गराइदिनु जुनमा पनि साथीहरू चित्र त गराउनै पर्छ, चित्र गराउनु पनि धेरै मार्क्स आउँछ। सगरमाथा यो माउन्ट एभरेस्ट हो, यो भनेको रारा रेकै साथीहरू। त्यहाँ चाहिँ लोगो गराइदिनु, लोगो जे गरायो भने गोलो गोलो गराइदिनु, कालो कालो के हेर्दै हुन्छ। हेर्नुहोस् त यहाँ के लेखेको छ, your gateway to the Himalayan paradise. हेर्नु त कस्तो राम्रो कुरा हो। तर कन्ट्याक्ट नम्बर लेखिदिनु, यस्तो जे लेखे पनि हुन्छ साथीहरू। इमेलमा लेखिदिनु। तर अबाउट अस भनेर यो कुरा फेरि ठाउँ अनुसार फरक फरक लेख्नुपर्छ साथीहरू। We are a We are a premier travel agency specializing in the specialized travel experience across Nepal है। Why choose us? Experience, customize, affordable, 24/7 भनेर लेखिदिनु। त अर्को पेजमा our service हेर्नुहोस्, ट्र्याकिङ, कल्चर यताउति लेख्नुहोस्। त्यसपछि हेर्नुहोस् साथीहरू, पपुलर प्याकेज एभरेस्ट बेसक्याम्प, चितवन, लुम्बिनी। तर हेर्नुहोस्, लास्टमा के लेखिदिनुपर्छ भने साथीहरू, call to action, ready for your adventure भनेर क्वेसन गरेको, फोन दिनु, वेबसाइट गरिदिनु साथीहरू। यति गर्नुभयो भने साथीहरू हामीले थोरै गऱ्यौँ तर 10 मार्क्सको लागि इनफ हुन्छ, 2 पेज गऱ्यो। क्वेसन नम्बर 9 को लागि reading prepare you to respond to the ideas of your own. In this process your highlight the text paying attention verbal sign. How do you recognize the verbal sign? Verbal साइनको बारेमा लेख्ने हो कि साथीहरू, बुझ्नु नि। भर्बल साइनले के के सङ्केत गर्छ? भर्बल साइन भनेको साथीहरू हामीले भर्बल भनेको बोलेर दिने सिग्नल कस्तो हुन्छ भने के, Verbal sign are spoken word phrase use to convey message, guide conversation or emphasize by key point. Key point हुनु गऱ्यो कि भर्बल साइन। हेर्नुहोस् त, example of verbal sign. Attention grabbing signal. Attention grabbing signal के हुन्छ? लिसन केयरफुल्ली भनेपछि सबैले सुन्छन् नि, त्यो भनेको भर्बल साइन हो। Let me explain, मैले बताउँछु भनेर चाहँदाखेरि अलिक सुन्छन् नि मान्छेले, त्यो पनि भर्बल साइन हो। Transition signal, next we will discuss, के भन्ने, we will discuss भनेको यसो पछिको कुरा भने नि। मुभिङ अन टु, अझै अगाडि बढ भन्छ नि साथीहरू। इम्फेसाइज सिग्नल के, it is important, अब इम्पोर्टेन्ट क्वेसन हो भन्दाखेरि हजुरले हल्का एक्टिभ हुन्छ नि, त्यो भनेको साथीहरू। I like to highlight, अब हाइलाइट गरेको भन्दा पनि एक्टिभ भन्छ नि साथीहरू, त्यो भनेको साथीहरू। अब क्लियरिफिकेसन सिग्नल साथीहरू, what I mean to is, अब मैले के भन्न गइरहेको छु, to put it another way, अर्को सिग्नलमा। अब क्लोजर सिग्नल भनेको के हो? In conclusion, in summarize हामीले लेखिन्छ नि साथीहरू। यो हजुरले पढ्नुहुन्छ साथीहरू। अब हेर्नुहोस् त अर्को के भन्यो, write a paragraph with a topic sentence using a clue. Topic sentence भने के हो भने जान्नुहोस् है सबभन्दा सुरुमा। टपिक सेन्टेन्स भनेको त्यो हामीले कुनै पनि प्याराग्राफ लेख्दैछौँ नि त्यसकोमा मेन कुरा के, मेन कुरा यसको टपिक के हो त भनेको टपिक सेन्टेन्स साथीहरू। हामीलाई टपिक सेन्टेन्स के थियो साथीहरू? फाइन्ड अ जब दिएछ होइन। अब हामीलाई क्लु के छ? Go to an employment agency, read the newspaper, ask friend, send resume. अब हामीलाई यसलाई के भने 5-6 मार्कको क्वेसन हो, एउटा प्याराग्राफ लेख्ने हो साथीहरू, बुझ्नुभयो नि। कसरी लेख्ने साथीहरू? फाइन्ड अ जब भनेर ट्याक्क टपिक गराएर लेख्नुहोस् होइन। त्यहाँबाट के गर्नुहोस्, अब हामीले अब आफ्नै कुरा लेख्ने हो। Go to the nearest employment agency office and asking for the vacancy. Vacancy भनेर लेख्नुहोस्। त्यहाँ त यति टिकट काटेको हाम्रो गरिन्छ नि, जब खोज्दाखेरि के गरिन्छ, अब सिबी भर्ने यताउति सबै लेख्नु। यो मैले हजुरलाई छोडिदिन्छु, नजान्ने कमेन्ट गर्नलाई मैले सिकाइदिन्छु स्पेसली। नम्बर 11मा है साथीहरू, read the following paragraph and answer the asked question. यहाँ चाहिँ साथीहरू अब के भन्यो भने यहाँ एउटा प्याराग्राफ दिएको छ क्वेसनले, त्यसकोमाबाट क्वेसन सोधेको। मैले साथीहरू प्याराग्राफ सारिनँ, मैले हजुरलाई बताउँछु प्याराग्राफमा के के भन्छ हजुरलाई बताइदिन्छु। यो प्याराग्राफमा पनि के भयो भन्दा साथीहरू एउटा सिटी छ, सिटीको नजिकै एउटा जू छ होइन। एक दिन फेरि जम्मै सिटीका मान्छे घुम्न गएछन्, घुम्न कहाँ गएछन्? जूमा गएछन्। फेरि जूको वरिपरि के छ भने फेन्सी काँडे तार लगाएको थियो। मान्छेहरू लापरवाही भयो के, लापरवाही भएर के गर्छन् भन्दाखेरि जम्मैले हातै हालेर त्यो नेटैबाट के गर्छन्, खानाहरू खाउँछन् के। तर एकै एउटा नजिकै पोलार बियर रहेछ, एउटा बियर रहेछ, त्यसले के गर्छ भने हातमा बोगाडिदिन्छ कि एउटा मान्छेको। तर जति मान्छे त चिच्याएछ चिच्याएछ कसैले पनि सुनेनछन्। तर एउटा नजिकैको पुलिसले हात त्यो पोलारलाई मारिदिएछ, मारेर बल्ल हात छुटेछ। यति मात्र हो कहानी। हेर्नुहोस् त अब क्वेसन नम्बर एमा के छ, extract the topic sentence into the paragraph above. माथिको प्याराग्राफमा भएको टपिक सेन्टेन्स, टपिक सेन्टेन्स भनेको के हो भने साथीहरू त्यहाँ मेन पोइन्ट के, मेन पोइन्ट के थियो भन्दाखेरि two animals who were meant to be residents of their own world not each other. के भने साथीहरू तिनीहरू दुइटै के गर्न आफ्नो वर्ल्डमा बस्न चाहन्थे तर एकअर्कासँग होइन नि, त्यही भनेको यो भनेको टपिक सेन्टेन्स भयो। अझै हामीले टपिक निकाल्न सकिन्छ, near the zoo in city, polar bear and man, the innocent bear, why kill polar. अब यसमा बियरको गल्ती पनि त थिएन होइन साथीहरू, अब त मान्छे चाहिँ गएको। अब हेर्नुहोस् साथीहरू, is there more than one main idea of the paragraph? यो प्याराग्राफको एकभन्दा बढी उस हुनसक्छ भने के टिट फर ट्याट हुनसक्छ, जस्तालाई त्यस्तै। अब पोलार बियरको पनि गल्ती हो, अब मान्छेले पनि हात हाल्यो।
Don't cross the limitation border, border cross गर्नु पनि हुन्छ। Never drive in a wrong side, अब रङ साइडमा ड्राइभ गर्नु भनेको साथीहरू आफ्नै गल्ती हो त्यो मान्छेको पनि। अब हेर्नुहोस् सीमा के भने in your own word why explain the incident support the topic sentence. Topic सेन्टेन्सलाई इन्सिडेन्टले help गर्छ कि गर्दैन? गर्छ नि होइन, अभियसली। अब हजुर लेख्नुहोस् है यसको बारेमा। अब अर्को 12मा हेर्नुहोस् साथीहरू, rewrite the following paragraph, move any materials that is not part of the main idea. Main idea भएकोलाई नछोकोलाई हटाइदिन भन्यो कि सेन्टेन्स, टपिक सेन्टेन्स एड के गर्ने, फ्याक्ट एड गर्ने, example, incident, definition to develop the paragraph more fully, यो एड गर्ने चाहिँ हामीलाई के देख्यो भने एउटा प्याराग्राफ देख्यो साथीहरू, त्यसमा हामीलाई के भन्यो नचाहिने वर्ड हटाइदिन पठाएको छ, नचाहिने वर्ड हटाइदिनु पठाएको छ, त्यहाँदेखि एक्जाम्पल फेरि एड गर्न पठायो साथीहरू, डेफिनेसन एड गर्न पठाएको छ, त्यहाँदेखि घटनालाई एड गर्न पठायो, बुझ्नुभयो नि। अब हेर्नुहोस् त हामीलाई क्वेसन के भन्यो भने people can take many step to reduce the stress produce by their hurried life. के गर्छन् मान्छेहरूले स्ट्रेसलाई कम गर्नको लागि यो बिजी लाइफमा के के गरिरहेका हुन्छन् कि, for example physical exercise, jogging, swimming for relieving muscles intention. Muscles त्यो मसल्सको पेन हटाउनको लागि साथीहरू जोगिङ, स्विमिङ गर्नुपर्छ अरे के। Another way to reduce stress is by doing deep breathing in a, अर्को तरिका फेरि डिप ब्रिथिङ गर्ने गरेर। अब यसमा नचाहिने वर्ड को छ यहाँ यसमा के को कुरा छ भन्नुहोस् त, स्ट्रेसको कुरा छ होइन। रिड्युसिङ स्ट्रेस भनेको हाम्रो के भयो साथीहरू, टपिक सेन्टेन्स भइदियो कि। रिड्युसिङ स्ट्रेस भनेको साथीहरू टपिक सेन्टेन्स भइदियो। त हाम्रो हेर्नुहोस् त हाम्रो मसल्स टेन्सनको कुरा छ र छैन नि, यो भनेको हटाइदिउँ कि, यो लाइन भनेको हटाइदिउँ हामीले। हजुरले अब प्याराग्राफ लेख्दा कसरी लेख्नुहोस् भन्दाखेरि topic sentence is equal to stress reducing भनेर लेख्नुहोस् ट्याक्क यहाँ मेन गरेर। त्यसपछि हजुरले अब सबै कुरा लेख्नुहोस् के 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 गर्न सकिन्छ, हजुरले थपेर लेख्न सक्नुभयो। कति मोर देन हाफ पेज लेखे इनफ हुन्छ है साथीहरू, हजुरले यो लेख्नुहुन्छ मलाई थाहा। अब साथीहरू क्वेसन ग्रुप सीको 3 × 10 गरेर आउँछ नि साथीहरू, त्यो प्याटर्न अफ राइटिङको त्यो साथीहरू 5वटा आउँछ। मैले कसरी लेख्ने बेस्ट तरिका सिकाउँछु साथीहरू, बेस्ट तरिका आजसम्म कसैले सिकाएको छैन नि साथीहरू। यसमा यसरी लेख्नुभयो भने 8-9 मार्क इजिली पाउनुहुन्छ कि। तर हजुरलाई त्यो 5वटा क्वेसन हुन्छ, त्यसमध्ये कुन कुन गर्ने त त्यो पनि सिकाइदिन्छु साथीहरू। अब हजुरले सबै पाँचैवटा जान्नुभयो भने कुन सिलेक्ट गर्दाखेरि नम्बर दिएर आउँछ त्यो पनि सिकाउँछु। हेर्नुहोस् त अर्को एउटा प्याटर्न भने कस्तो हुन्छ नि, what is Sandra Cisneros thesis in Only Daughter, what incident and detail support this thesis भनौँ। यसमा यो ओन्ली डटरमा के के कुरा भयो त्यसको बारेमा लेख्नु पठाएको छ। अर्को भनेको imagine that you have just move to your first air condition residence after years of suffering without it, write an essay explain how air condition has change your life. हामीले साथीहरू यस्तरी 5वटा क्वेसन दिन्छ, हजुरले पाँचैवटा जान्नुभयो भने साथी कस्तो क्वेसन सिलेक्ट गर्ने भन्दाखेरि हामीलाई बुकको क्वेसन सिलेक्ट गर्ने के। हुन त यो पनि बुकको क्वेसन हो साथीहरू, तर यहाँ के भन्यो भने write an essay, write an एस्सेवाला question select नगर्नु साथीहरू। यो सिलेक्ट गर्दाखेरि के हुन्छ भने हाम्रो मार्क कम आइदिन्छ के, 5 to 6 दिन्छ, बुझ्नुभयो नि। यो सिलेक्ट गर्दाखेरि हामीलाई धेरै मार्क आउँछ। अब यस्तो हामीले क्वेसन कसरी सुरु गर्ने त, यस धेरै साथीलाई क्वेसन स्टार्ट गर्नै आउँदैन कि एन्सर लेख्नलाई। हेर्नुहोस् त question number 13 answer only daughter, यस्तै गरी टपिक पनि दिने ओन्ली डटर सेन्ड्रा सिस्नेरस। हेर्नुहोस् त, according to the question Sandra due to being only daughter in a family of 6 brother meant that she had to overcome hardship and challenges in her life भनेर ट्याक्कै यो लेखिदिनु है साथीहरू। अब यहाँ चाहिँ बल्ल इन्सिडेन्ट लेख्नु कि मेन कुरा भनेको यहाँ बुलेट पोइन्टमा लेख्नु है साथीहरू, 5वटा बुलेट जसरी पनि हान्नु। एस्से झैँ प्याराग्राफ लेख्नुभयो भने हजुरको कति 4 to 5 आइदिन्छ, सकियो, that's it भइदिन्छ त्यहीँ चाहिँ। हजुरले यसरी बुलेट पोइन्टमा हान्नुभयो भने के हुन्छ साथीहरू, 8 देखि 9 इजिली आउँछ। हेर्नु त ड्यु टु the यहाँ के के इन्सिडेन्ट हुन्छ। अब तिनलाई कसैले अब जम्मैले डिस्क्रिमिनेसन गर्छन्, ब्रदरले खेलाउँदैनन्, त्यसपछि छोराले यस्ता 6-7वटा छोरा छन् भन्छ, त्यसपछि स्कुल पठाइदिने त म्यारिज गर्नको लागि फादर थिङ्स के भन्छ एक्टिभेट लेख्ने। हजुर यहाँ कन्क्लुजन लेखे पनि भयो नलेखे पनि भयो, एकचोटि हेर्नु नजानेको यो। अब साथीहरू यसमा मैले साथीहरू यसको बिबिएस बिजनेस इङ्ग्लिस फर्स्ट इयरको उस पनि छ है साथीहरू, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। मैले ग्रामरको one shoot video, important question कुन हो, त्यहाँबाट यो कलेज अफ प्याटर्न राइटिङको होल वान सुट पनि छ है साथीहरू। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु।